कतिवटा
निर्णायक मण्डल, आदरणीय गुरुवर्ग
आठको फर्स्ट त हो।
अलिक नजिक राख नि माइकको चाहिँ।
एवं उपस्थित सम्पूर्ण साथीहरू, आज वक्तृत्व कला प्रतियोगितामा
आठमा त तिनजना त होला नि त दुकुरचुङमा त।
तिनजना।
हाम्रो प्रतिबद्धता बालश्रम अन्त्यको लागि एक्यवद्धता भन्ने शीर्षक राखिएको छ।
अँ होला, खै मैले त हाम्रो हुँदाखेरि 11 जना कि कति थियौँ, त्यहाँदेखि त घट्दै घट्दै।
यस शीर्षकमा आज मलाई आफ्नो भनाइहरू प्रस्तुत गर्न पाउँदा ज्यादै खुसी लागेको छ। सर्वप्रथम बालबालिका भनेको जन्मेदेखि 18 वर्षसम्मको उमेर समूहलाई बालबालिका भनिन्छ। यस उमेरका बालबालिका भनेको कुनै पनि किसिमका शारीरिक तथा मानसिक रूपमा असर पार्ने किसिमका जटिल कामहरू गर्न लगाउनु भनेको बाल अधिकार हनन गर्नु हो। यस उमेरका बालबालिकालाई कुनै पनि किसिमका श्रम शोषण गर्न पाइँदैन। यस उमेरका बालबालिकालाई मनोरञ्जन, रचनात्मक र सृजनात्मक तरिकाले पढ्न, लेख्न र
ए, यो निकै चलिरहेको छ।
आफ्नो अभिभावकको उचित संरक्षक र माया पाउनु, पढ्न पाउनु, खेल्न पाउनु,
कस्तो ढिलो।
तिनजना कहाँ राखिदिनु त?
आफ्नो रुचि अनुसारको
चित्रकला सकेको छैन भन्ने धेरै त।
सकिसक्यो होला।
अलिक आधा।
रचनात्मक
टाइम लाग्छ नि त।
के ढिलो गरेर हुन्छ?
कामहरू गर्न पाउनु हो।
गणेश सरको कहाँ बदल्ने
नेपालको संविधानको धारा 39मा पनि
उता पठाइदिनु तिन क्लासमा। तिन क्लासमा म्याट छ होइन, त्यहीँ ठिक सुनसान हुन्छ, हल्ला हुँदैन।
दुईजना
बालबालिका सम्बन्धित
त्यहीँ भनिदिनु, त्यहीँ जानु भनिदिनु।
दुईजना छ र दुईजना।
हक अधिकार उल्लेख गरिएको छ।
के हो, के भयो?
विज्ञानमा पठाइदिनु। विज्ञानमा टेबल छैन है।
अन्तमा सभापति महोदय,
ऊ छ उता टेबल छ, उता पनि टेबल छ।
तिन क्लासमा राउन्ड टेबल छ नि त।
बालबालिका भनेको
ऊ त विज्ञानमा टेबल।
टेबल छ, कुर्सी चाहिँ छैन।
भोलिका हाम्रा देशका कर्णधार हुन्।
ए, त्यसो भए दुई बस्नु त तिनतिर पठाइदिनु।
त्यसैले बालश्रमलाई आदिदेखि अन्त्य गरी हामी सबैको एक्यवद्धता जनाउनुपर्छ भन्दै मेरो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्त।